सब्स्क्राइब गर्नुहोस् पहिलो खबर युट्युब च्यानललाई यस्तै यस्तै नयाँ भिडियो सबैभन्दा पहिले हेर्नलाई।
गायिका एलिना चौहानको सम्बन्ध विच्छेद झन उत्कर्षमा। एलिनाले सार्वजनिक गरिन् बिष्णुले आफूलाई मर्ने गरी पिटेको, आफ्नो अनुहारमा दाग र चोट भएको तस्बिरहरू। एलिनाको दाई भन्छन्, अब चुप बस्न सक्दिन, बिष्णुसँग हिसाब किताब खोज्ने बेला आयो। दर्शकहरू, गायिका एलिना चौहानको वैवाहिक जीवन लामो समय टिक्न सकेन, यो जगजाहेर भएको कुरा हो। कानुनी रूपमै उनीहरू अलग भएका हुन्, तर एलिना भने पछिल्लो समयसम्म पनि अन्तर्वार्ताहरूमा बितेका कुरा गर्न छोडेकी छैनन्। उता बिष्णु भने लामो समयदेखि मौन छन्। यो मौनतालाई तोड्दै उनले प्रष्ट एलिनाको नाम नलिए पनि केही व्यक्तिहरूले आफ्नो चरित्र हत्या गर्न खोजेको, धम्की आएको, आफू मानसिक तनावमा रहेको, आफू पनि कानुनी बाटो जाने भन्दै लामो स्ट्याटस लेख्दै धेरै कुरा बोलेका छन्। उनले भनेका छन्, केही समयदेखि सामाजिक सञ्जाल विशेष गरी टिकटक लगायतका प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणीहरू, भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित भएको छ। ती सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्नुपर्ने आवश्यक ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी सहमतिको आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शान्तिको लागि मौन बस्ने निर्णय गरेका थियौँ। चुप बसेर बस्नु मेरो कमजोरी होइन, न त म बोल्ने ठाउँ नै नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसीटिउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक रूपमा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घर भित्राइएको व्यक्तिको सम्मानको कारण पनि म समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठान्दिन। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्ध माया र सम्मानको साथमा सुरु भएको थियो, त्यो लामो समय टिक्न नसके पनि त्यसको अन्त्य पनि सम्मानको साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले निर्णय गरिसकेको छ। आत्मप्रचार गर्ने सबैको आफ्नो तरिका हुन्छ। मैले के भोगे, कुन अवस्थाबाट गुज्रे, आफूलाई कसरी ह्यान्डल गरे त्यो मलाई मात्र थाहा छ। बल्ल तल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। अलग बसेको एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना बितिसक्दा पनि केही व्यक्तिहरूले मेरो पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमताको साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु न त नैतिक रूपमा, न त मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्छ। प्रत्येक व्यक्तिको व्यक्तिगत, परिवार र व्यावसायिक जीवनको मर्यादा हुन्छ, जसले सम्मान र संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। म स्पष्ट पक्ष पार्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याएका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणको लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु। कानुन सबैका लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। मेरो मौनतालाई कमजोरी नठान्नु, त्यसलाई दोषी स्वीकार गरेको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। अहिले दुवै आफ्नै व्यक्तिगत, परिवार र व्यावसायिक जीवन छ। कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी? अन्त्यमा कठिन समयमा मलाई साथ दिनुभएका सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू सबैलाई अनुरोध गर्छु कि कृपया अर्को पक्षप्रति गाली, तिरस्कार वा अमर्यादित व्यवहार नगरिदिनुहोस्। म अहिले अस्ट्रेलियामा र नेपाल दुवै स्थानमा कानुनी परामर्श लिँदैछु। बिष्णुले यसरी धेरै कुरा समेट्दै लामो स्ट्याटस लेखेका छन्। यसपछि फेरि एलिनाले पनि आफ्नो फेसबुकमा निकै लामो गहकिलो स्ट्याटस लेखेकी छिन्। उनले भनेकी छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाव, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोर्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोतल्नु पर्यो। त्यो विगत जुन आज जीवनसँग सम्बन्धित छैन, त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट पार्न चाहन्छु कि यो लडाईँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाईँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्नो भोगाइहरू सुनाए म माथि फेरि प्रश्नहरू उठाइए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ यो देश अझै पनि पुरुष प्रधान सोचमा जकडिएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिनँ। अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। एलिनाले यस्तो लेखेकी छिन्। त्यस्तै उनका दाइ प्रहलाद चौहानले लेखेका छन्, मेरो बहिनीले बोलेको र त्यो बोलाइ एउटा सस्तो कथा होइन, जिउँदो घाउको चिच्याहट हो। सुनिने शब्दभन्दा नसुनिएका चिच्याहटहरू धेरै क्रूर थिए। त्यो पीडा कुनै चलचित्रको संवाद होइन, यो त रातभर रोएको भित्ताभरको मौनता थियो। हिजो एउटै गल्ती विश्वास गरिन्थ्यो, माया गरिन्थ्यो, तर जब पीडा सहन नसकेर उनी बोलेकी थिइन्, समाजले प्रश्न सोध्यो, किन अहिले? अब म जवाब दिन्छु, किनभने यो समाज अझै पनि पीडित होइन, पीडकलाई साथ दिन्छ। म मेरो बहिनीको आँसु हेरेर चुप बस्न सक्दिनँ। बिष्णु सापकोटा को हो? आज ऊ हाम्रो कोही होइन, आज ऊ केवल एउटा अनुहार मात्रै हो जसले विश्वासमाथि बलात्कार गर्यो। अब हाम्रो मौनताको अन्त्य भयो, जब हरेक आँसु, हरेक पीडा न्याय माग्नेछ र म दाई भएर अन्तिमसम्म साथ दिनेछु। सबै हिसाब किताब बाँकी छ, अब हिसाब मागिनेछ। एलिनाका दाई प्रहलादले पनि यसरी आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। एलिना र विष्णुको सम्बन्ध लामो समय टिक्न सकेन, यो सबैलाई थाहा भएको कुरा हो। तर बिस्तारै मत्थर हुँदै गएको विषय यति बेला झन उत्कर्षमा पुगेको छ। अस्ट्रेलियामा हुँदा एलिनाले निकै तनाव र हिंसा भोग्नु परेको उनले यस तस्बिरबाट सङ्केत गरेकी छिन्। एलिनाले यी आफ्ना कुराहरू राखिसकेपछि र विष्णुले पनि आफ्नो कुरा राखिसकेपछि सञ्जालमा ठुलो बहस भएको छ। कतिले विष्णुको साथ दिएका छन् भने कतिले एलिनालाई साथ दिएका छन्। यस विषयमा तपाईहरूको व्यक्तिगत भनाई, प्रतिक्रिया, जिज्ञासा केही छन् भने पक्कै कमेन्ट गर्नुहोला। यस्तै नयाँ भिडियोको साथमा हाम्रो भेट हुने नै छ, हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।